चक्रपथ सफाई अभियानमा तपाईँ जसरी सामेल भइरहनु भएको छ, सबै दिदीबहिनीहरूलाई यसरी साथ लिएर आइरहनु भएको छ, यसले चाहिँ हाम्रो यो देशको सफाई अभियान कुन हदसम्म अगाडि जान्छ होला, मान्छेमा जागरण कसरी आउँछ होला?
हामी चाहिँ भ्याउँदाखेरि होइन, अब गृहिणी हौँ हामी, अब घरको काम पनि भ्याएर सरसफाइ उसमा चाहिँ हामी सक्दो प्रयास गरिरहेछौँ। हरेक हप्ता नभए पनि कुनै कुनै हप्ता छुट्ला, तर निरन्तर सफाइ गर्न चाहिँ हामी लागि परिराखेका छौँ। र हामी आफै जागरुक भयौँ भने देश अवश्य पनि सफा हुन्छ जस्तो लाग्छ मलाई। हामीबाटै सुरु गर्न पायो भने अझ हरेक महिला पुरुष सकिन्छ भने 2 घन्टा त हो, सबैजना चाहिँ एकै घन्टा भए पनि सफाइमा निस्किन सकियो भने हाम्रो देश सफा हुनलाई टाइम लाग्दैन। किनकि आज 30 हप्ता 31 हप्ता हुँदाखेरि बाफल एरिया यति सफा भएको छ, यतिकै सफा हरेक ठाउँको मान्छे निस्किनु पर्यो, हामी मात्रै निस्केर हुँदैन।
अब के भनेदेखि अब जहाँसम्म मलाई लाग्छ होइन, अब एउटा घर सफा भयो भने नै हामी परिवार सफा हुन्छौँ होइन, टोल गाउँ सफा भयो भने हामी सफा हुन्छौँ। र त्यो भन्दै हामी यो चक्रपथ सरसफाइ अभियानमा किन लागेका भनेदेखि हाम्रो टोल सरसफाइ अभियान गर्नु नै हाम्रो सभ्यताको चिनारी पनि हो होइन। त्यो भएर अनि अब हाम्रो चिनारी भन्नु नै हाम्रो टोल गाउँ छरछिमेक सफा भयो भने नै हाम्रो चिनारी हुन्छ। अब टोल सफा, गाउँ सफा र सहर सफा भयो भने नै हामी सफा हुन्छौँ र स्वच्छ वातावरणको लागि नै सरसफाइ अभियानमा हामी चाहिँ एकदम जागरुक भएका
हो, तर यहाँका स्थानीयहरू त्यति सक्रियताका साथ सहभागी भइरहेको हामीले देखेका छैनौँ होइन। जो आइरहनु भएको छैन उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। सबैजना चाहिँ अब टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा चाहिँ हाम्रो यो चक्रपथमा बस्नुहुने सम्पूर्ण बासिन्दालाई चाहिँ हाम्रो यो सरसफाइ कार्यक्रममा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्छु होइन। हामी टोल सरसफाइ राख्न सक्यौँ भने हामी सफा र स्वच्छ हुन्छौँ। अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि वातावरण बिग्रिरहेको छ होइन। हामीले टोल र चक्रपथ सफा राख्यौँ भने हाम्रो स्वास्थ्यमा पनि राम्रो सुधार हुन्छ र हामी सफामा बस्न सक्यौँ भने हामीलाई कुनै पनि रोगले आक्रमण गर्दैन। त्यही भएर नै हामी यस कार्यक्रममा जागरुक भएर सकेसम्म भ्याएसम्म लागिरहेछौँ।
चक्रपथ सफाई अभियानको विषयमा के भन्नुहुन्छ तपाईँ?
यो चक्रपथ सरसफाइ अभियान भनेको यो हाम्रो लागि एउटा हेल्थ is wealth भन्ने नै सबैलाई थाहा भएकै कुरा हो होइन। यो चाहिँ ताराबहादुर कुँवर दाईले सुरु गर्नुभयो, अति नै उत्तम, एकदम अति नै राम्रो कार्यक्रम उहाँले ल्याउनु भएको छ। र यो हामी कतिपय कुराहरू हामीले सुन्यौँ कि पहिला आफ्नो घर सफा गर्नु छैन, आफ्नो टोल सफा गर्नु छैन, चक्रपथमा सरसफाइ गर्न किन जाने भन्ने जस्ता कुराहरू आए। तर पहिला बाहिर सफा गरेपछि मात्र आफ्नो घर सफा गर्दा अझै बढी सफा हुन्छ कि जस्तो लागेर हामी चाहिँ गृहिणी हौँ। हामी चाहिँ बिहान 5 बजी उठेर घरको काम, घरको सरसफाइ गरेर घर पूजाआजा, घरको सब काम भ्याएर हामी सक्दो हामीले प्रयास गरेर हामी आएका छौँ। यसै गरी यो चक्रपथ वरिपरिका सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो घर गर्नको लागि हामी अरू 6 दिन छ भने एक दिन हामी चक्रपथमा निस्क्यौँ, घरभन्दा पनि बाहिर सफा गरेपछि घर आफै स्वतः सफा हुन्छ भन्ने मलाई लाग्छ। यसै गरी सबैलाई म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण चक्रपथवासीहरू, सम्पूर्ण देशवासीहरू सबैले आफ्नो क्षेत्रमा आफू आफूले सक्दो सफा गरौँ भन्ने। र हामी यत्तिकै नै हामी अलिकति हामीलाई रोग लाग्यो भने हामीलाई कति पैसा खर्च हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। जाँदाखेरि ट्याक्सीमा 500 1000 दिन हामी तयार छौँ, तर आफ्नो के स्वास्थ्यको लागि सरसफाइ गर्न हामी पछाडि पर्छौँ भने पक्कै पनि हाम्रो यो के समाज पछाडि नै परे जस्तो लाग्छ मलाई।
त्यो गरिसके रिचार्ज कागज।
ल हाम्रो यो के अरे भाँडा चक्रपथमा व्यवसाय गरेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, पेट्रोल पम्प राखेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू अनि होटल राखेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यो
पेलो मै छु, मैले याद गरेको छु यो जनता होइन विकास त्यसरी हुँदैन। यो त पार्टीको सिस्टम हो, तिमी पार्टीको पनि पर्छ फेरि भनेको छ तिमी बाहिरको वडा अध्यक्ष नि हौ, तर पार्टी एमालेको पनि हौ भन्ने कुरा विचार गर्नु। त्यसले गर्दा मेयरलाई अप्ठ्यारो पर्छ, नगरपालिकालाई अप्ठ्यारो पर्छ, काम लगाएर
गर्छ।
एकैछिन दिनुहोस् न यहाँ।
अस्ति किन न बिरामी भयो, सन्चो भयो?
भएको छैन अझै।
बिरामी भयो भनेर मैले सोधेको थिएँ, ज्वरो आयो रुगाखोकी लाग्यो भनेर सोधिरहेको थिएँ। हामी यहीँबाट भित्र हो, यहीँबाट गर्नुहुन्छ, यहीँबाट गर्नुहुन्छ। आज बाबु नि आउनु भनेको थिएँ मैले, एक्जाम छ कि 6 गतेबाट पिरियड छ अनि नआऊ छोरो भनेर फकाएर आएको।
ए
अब 30 गतेबाट हो क्या?
त्यही जस्तो भन्दा पनि त्यही चिया खुवाएर राख्छ हेर्नु।
अन्त यो फोन बाबु कसले उठाउँछ भनेको थिएँ,
त्यसले भनेको सुन्छ दिनुहोस् न।